हे भगवान, होइन यो हाम्रो देशमा के भइरहेछ? त भन्दा म के कम, म भन्दा त के कम, सब 101। नेताहरू त मिल्नै सक्दैनन् बा। त्यत्रो चाहिँ नि जनताबाट उठेको राजस्वबाट बनाएको त्यत्रो संरचना संसद भवनमा डाङडाङ र डङडङ गरेका छन्, कुर्सी फोडेका छन्, विकासका काम छैन, सफाइ लथालिङ्ग। ओहो भएन, अब एउटा पूजा नलागेर त हुँदै हुँदैन, पूजा लाउनै पर्ने भयो, पूजा लाउनै पर्ने। बरु बुढी कहाँ गए? चनमती, ए चने, अनि सुन्नु पनि छोडी क्या? ए चना गेडी, छिटो यहाँ आइज न।
मेरो नाम चनामती हो भन्दैमा चनाको गेडी भन्न पर्छ?
अनि तँलाई चना गेडी नभनेर के विकासे लौका भन्नु त? तलतिर ह्वात्त माथितिर ख्यात्त।
ओहो, तिमी त खुब छौ होला सर्लक्क परेको काँक्रो जस्तो।
छु त म सर्लक्क परेको काँक्रो? बाटा हिँड्न हुन्न, परपरका केटीहरू मलाई पुलुक्क हेरेर यो सर्लक्क परेको काँक्रोलाई कटक्क खान पाए हुन्थ्यो भनेर भने जस्तो गरी हेर्छन्।
ओहो हो हो, कुरा गर्छन् कति न होच्याइ होच्याइ।
ल भन त भो, अब होच्याउने काम गर्दिनँ, त असाध्यै राम्री ब्युटिफुल वाइफ, ओके? अब दायाँ बायाँ नगरिकन यो हान्ने काम नगरौँ के?
हान्ने काम?
बेङ्गी हान्ने हुने के बेङ्गी, एक अर्कालाई बेङ्गी हान्छन् नि हाम्रा देशका नेताले के। अब त्यो ऋषि धमला कि के सिसी धमलाको कार्यक्रममा तैँले देखाएको छैनस्? एउटा आउँछ एउटालाई भन्छ, अर्को आउँछ अर्कोलाई भन्छ, यस्तो काम चाहिँ नगरौँ। यो अवस्थामा चट्ट पूजा लाउनु पर्यो के?
ए, तुलसीको पूजा?
होइन।
त्यसो भए सत्यनारायणको पूजा?
होइन भने।
भनेपछि बुढाले रुद्री पूजा गर्न लागेछन्।
होइन भन्छु।
त्यसो होइन भने घर पूजा हो त?
होइन भने के?
त्यो पनि होइन, यो पनि होइन, अनि के पूजा त?
नयाँ घर भए पो घर पूजा गर्नु, यस्तो जब झुपडी छ के पूजा गर्नु, अर्कै पूजा हो।
कुन पूजा भन न?
हेत्तेरी, पछि भन्छु के पछि। अहिले तँ चाहिँ टक्क लाएर त्यो श्राद्ध गर्ने बेला जस्तै टक्क धोती यसो पारेर दुना टपरी मजाले गाँसेर राख।
धोती नि लाउँ यस्तो गर्नुपर्छ?
परिहाल्छ नि, चोखटी त गर्नु परेन पूजा भनेपछि। म चाहिँ त्यहाँ बाहुन कहाँ सल्लाह गरेर आउँछु है।
ल ल ल।
ल।
होइन, यी पड्केले फेरि कुन पूजा गर्न लागेछन्?
शेखरेसँग 1500, बमेसँग 2000, गोब्रेसँग 2500, खैरातेसँग 1000, सुन्तलीसँग 500, धुर्मुसेसँग 5000, माग्नेसँग 6000, जम्मा जम्मी गरेर 18,500 भएछ। यो खुद्रा 150 त कति कति। अब देशै ऋणमा डुबेको छ, हामी डुब्नु त साधारणै हो नि। यो ऋण चाहिँ कसरी उकास्ने होला त?
ओ साउजी, के छ हो?
आँखा देख्न छोड्यौ? सबै चिज छ त।
हेत्तेरी, त्यस्तो होइन के, तिम्रो चाहिँ के छ भनेको?
ऋण छ, ऋण तिर्दिन्छौ?
ए साउजी, यसरी नझर्काउ न। उता पर झाडीमा कुकुर मरेर छ, पुरिदेऊ न।
मरेको कुकुरले कहीँ पुरी खान्छ? के कुरा गरेको यो?
त्यस्तो होइन के, अलि पर लगेर गाडी देऊ न गाडी।
फेरि बौलायो, मरेको कुकुरलाई किन गाडी दिनु मैले?
ठिक्क तिम्रा मोटा बुद्धि, खाल्डो खनेर नुन हालिदेऊ भने के?
मरेपछि के नुन खाला र त्यसले?
ओहो, यिनीसँग कुरा गरिराख्यो भने उल्टो मलाई नै लगेर गाडी दिन्छन्।
अँ, दिन्छु नि तिमीलाई गाडी। आफूले त एउटा साइकल किन्न सकेको छैन, तिमीलाई गाडी। चोरा खन्ती।
ल भइगयो साहुजी, भइगयो। एक पाउन्ड पाउरोटीको कति हो?
कति हुनु नि, 80 रुपियाँ। कति पाउन्ड दिउँ?
होइन, एक पाउन्ड पाउरोटीको 80 रुपियाँ? यो त साह्रै महँगो भयो नि।
मैले महँगो गरे हो र तिम्रै पार्टीको मन्त्रीले महँगो गरे?
ल भयो त, अब त झन् पूजा नलगाइकन हुँदै भएन। गएँ, पछि आउँला है साहुजी।
पहिलाकै त्यत्रो ऋण छ, तिर्नु छैन, पाउरोटी खानुपर्ने। अनुहार हेर्दाखेरि खोले खाने जस्तो छ।
ओ स्याल!
ओइ डुङ्ग्रे मुसो, तैँले मलाई स्याल भनेको? म स्याल हो?
ल, अब कुखुरा पाए कुखुरा टप्काउँछस्, बोको पाए बोको टप्काउँछस्। अब स्यालले गर्ने काम तैँले गरेपछि तँलाई स्याल नभनेर के भन्ने त?
फेरि स्याल भनिस्?
मैले होइन क्या, के अरे सासू त फुलन देवीले भन्छ क्या।
मलाई मेरो काममा जान दे, बिचमा अलमलाउने काम नगर त।
यो अचम्म, यो दुईटा पलपरा कालले के सुन्नु पर्यो? यो चोर दमने पनि काममा जान्ला रे।
होइन तैँले के काम गर्न थालिस् भन् त?
होइन, म जे सुकै गरौँ, जहाँसुकै जाउँ, जे बोलौँ, तँलाई किन भन्नु? त के अख्तियार हो र?
अख्तियार नभए तेरो यार त हो नि।
यार प्यार हुन त दुःख सुखमा साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो, अनि पो यार प्यार हुन्छ त। जहिले भेट्यो सर्पले जस्तो डस्नेलाई कहीँ यार स्याहार हुन्छ?
ल ल भयो नि त, हानिदिएर चाहिँ कता त?
बाजेलाई भेट्न जान लामा।
घरमा फुलनदेवी बिरामी भइन् कि मास्तिर गइन्?
हे, त्यस्तो के पनि होइन।
अनि बाजे चाहिँ किन त के आफ्नै सराद गर्न थालिस्?
अशुभ अशुभ नबोल त त्यो तेरो किरा परे मुखले। हँ,
अनि के का लागि बाजे कहाँ जान्ला भन् त?
अब तेरो 13औं पुण्यतिथिको काम गरौँ भनेदेखि त जिउँदैछस्, पूजा लाउनु पर्यो के, त्यही भएर बाजेका सल्लाह गर्न जान लागेको कुरा बुझिस्?
कस्तो टिमुर्का मान्छे रहेछ यो। बरु त्यसो सहरी चाहिँ कहाँ है, यसो मन बहकाउनु पर्यो। आहा, कति राम्री देखिएको भाउजूलाई। त्यो दमने चाहिँ साह्रै भाग्यमान रहेछ। त्यस्तो तालु चिन्ने हेर्दै थुतुरो जस्तोले यति राम्री स्वर्गकी अप्सरा जति स्वारी पाउनु भाग्यमै लेखेर लिएर आउँछ नि त मोराले। अनि के हेरिरहनु भएको भाउजू?
आँखा पटक्क फुटेर देखिएन, यहाँ दुना टपरी बनाउँदैछु।
ए दुना टपरी नै पो म त।
ए डान्स गरेको देखियो र?
ए होइन म त। अनि के आज सराध्य हो र?
तिमी जिउँदैछौ, कहिले गर्नु जिउँदो मान्छेको सराध्य?
राम्री मान्छे यसो रिसाएर बोलेको अलिक सुहाएन के भाउजू?
रिसाएर नबोलेर के हि गरेर हाँस्दै मस्किँदै बोल्नु पर्ने?
बस यति गरिदिनु भयो भने त हामी चौतारातिर बस्नै छोडिदिन्छौँ।
किन नि?
चुम्बक यता भएपछि फलाम कहाँ उता हुन्छ त?
चुप! खुब साइड हान्न आउँदो रहेछ।
कुन साइड ए भाउजू? ए साइड, बी साइड, कुन साइड?
ए साइड देखि छैन त भक्क साइड। मान्छे के मुडले के काम गर्न थालेको छ थाहा छैन, खालि न्यु न्यु खोज्न आउँदो रहेछ है। अब फेरि के गर्न लागेको भनिस् भने नाक ढुङ्गाको सुरुङ जस्तै मुख बनाइदिन्छु, अनि मजाले गाडी छिर्छ खालस।
जस्तो लोग्ने त्यस्तै स्वानी हुन त, लोग्ने गतिलो भए पो स्वानी गतिलो हुन्थ्यो।
अघिसम्म त अप्सरा जस्ती, अहिले लात भेटेपछि चाहिँ राम्री भएन भनेर अनेक थरी भन्ने। जसरी मैले यो सिन्काले दुना टपरी बनाएको छु नि, त्यसै गरी तेरो मुख सिलाउन नपरोस्। के ट्वा परेर हेर्छस्, फेरि आऊ तेरो मुख सिलाउन? होइन, यो संसारमा राम्री हुनु पनि आफ्नै दुर्भाग्य जस्तो छ।
के का राम्री हुनु नि, आँखा हेरो बिराला जस्तो छ, ज्यान हेरो अब सुक्या बाँस जस्तो छ, के राम्रो हुनु नि?
ओइ फेरि आम।
नआउ नआउ गयौँ।
हेलो, टाढै
होइन, नजिकै जान लाग्यो, जाने हो?
नजाने। आफ्नो लेभल मिल्नेसँग पो हिँडिन्छ, लेभल नमिल्नेसँग कहाँ हिँडिन्छ त?
ल हेर न हेर बोलेको ताल यो केटीको। राम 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 राम। आँखामा गाजल धसेको, जिउभरि ट्याटु न ट्याटु छेडेको, भएको पाइन्टमा चाहिँ नि बिचबिचमा पुवाल पारेको, नङ धेरै लामो लामो पालेको, पालिस पनि लागेको हो। त्यस्ता केटाहरूसँग पो तिमीहरूको लेभल मिल्छ त। हामी जस्तो साधारण मान्छेसँग कहाँ लेभल मिल्छ?
जान चाहिँ कहाँ जान्ला हो त्यो भने हुन्छ नि एकचोटि।
यो जिरी त कति ज्याद्री रहेछ, कहाँ जान लाग्यो भन्छ। बाजेको घरमा के पण्डित कहाँ?
किन नि
तिमी पत्रकार हौ? सोध्ने बित्तिकै उत्तर दिनलाई मैले।
भन्नु न भन्नु, गाउँलेहरू जान चाहन्छन्।
ए बाबा ठाकुरे, घरमा पूजा लाउनु छ, त्यही भएर बाजे कहाँ चाहिँ सल्लाह गर्नलाई बाजेको घरमा जान लाग्यो, कुरा बुझ्यौ?
त्यसो भए छिटो एउटा भजन गाउनु त,
ए बाबा, होइन मैले भजन चाहिँ किन गाउनु?
पूजा लगाउँदा चाहिन्छ नि। ल ठ्याक्कै भन्नु त के पूजा हो?
ए बाबा, तिम्रो मैले के खाइदिएको छु र तिमीले भन्ने बित्तिकै मैले बताउनलाई?
होइन, यो मान्छे चाहिँ काजु मास्टर ऋषि धमलाको कोही पर्छ क्या हो? घरिघरि ताइन तुइको कुरा सोधिरहन्छ बा। म तिमीले सोधेको कुरो केही पनि भन्दिनँ, के गर्छौ ल?
केही गर्दिनँ, आफ्नै बाटो लाग्छु।
आमामामामामामामा, होइन यति जिरे छोरी चाहिँ कसले जन्माएछ? त्यसकै बाउले होला। मलाई के मतलब कडा।
ओहो, यसपालि त कामको चापा चाप रहेछ, धेरैका घरमा कार्यक्रम रहेछ, कसैका घरमा पूजा लाउने कार्यक्रम रहेछ, कसैका घरमा होम लाउने कार्यक्रम रहेछ। अब छोरो मोरो औठेर फले फर्सी जस्तो छ, के के गर्छु बनाउँछु भन्छ, लेखान्ते भन्ने मोरो भ्युज कहिल्यै जाँदैन। अब त्यो ग्याउजो भन्ने पनि विदेश सुइकिन्छु भन्छ, त्यसको नि यसो पूजापाठ गरिदिनु पर्ने थियो। अब विदेश नगएर के गरोस् त मोरो, नेपालमा जहिले पनि बेरोजगारी समस्या, बेरोजगारै बेरोजगारले रुमलिया छन्। अब के गर्ने, अब एकादशीको व्रत पनि छ, हरिबोधनीको पनि कार्यक्रम रहेछ। अब यहाँ पछि अब यो हाइत्या घरमा पनि सोह्र श्राद्धको श्राद्ध गरेपछि केही गरेको थिएन, यसमा पनि होम गर्न गइदिनुपर्छ।
बाजे दर्शन।
ओहो, दर्शन दर्शन त भने सोह्र श्राद्ध मात्र सम्झिन्थिस्, आज के गरी सम्झिस् त एक्कासी?
ए बाजे, अब दायाँ बायाँ कुरा छोड्नुहोस्, विसङ्गति बढ्यो नि बाजे, विकृति बढ्यो, समाज बिग्रियो के बाजे?
त्यो त थामी साध्य नै छैन नि केटा,
राजनैतिक खिचतानीले गर्दा हाम्रो देश 50 वर्षपछि धकेलियो के बाजे?
नेता जति सबै अन्तकाली भएर हो के।
त्यसैले बाजे एउटा पूजा चाहिँ गरिदिनु पर्यो।
अब पूजा एउटा होइन त भने हजारौँ गरे पनि नेताहरू सुध्रिनेवाला छैनन्। अब वा सुन्न तैँले कति कति पूजा गरे, होम गरे, होमादि गरे, खै केही लथार बाटो लाएन, अझ फेरि कुन चाहिँ पूजाको तयारी गर्दैछन् रे।
तैपनि मनको शान्तिको लागि भए पनि बाजे एउटा पूजा त गर्नै पर्ने भयो।
के पूजा त के पूजा? रुद्री?
होइन बाजे होइन,
अनि के पूजा त? ग्रह शान्ति कि सत्यनारायणको पूजा?
त्यो दुइटै होइन के बाजे।
अनि कुन पूजा गर्ने त भन्न?
बाजे हाँस्नु चाहिँ नहाँस्नुहोस्, कुर्सी पूजा गर्नु पर्यो के, कुर्सी पूजा।
शास्त्रमा यो कुर्सी पूजा विधि नै छैन, कसरी गर्ने?
है तेरी बाजे, मिलाएर गर्ने नि। अब बाजेहरूले मिलाएपछि नहुने भन्ने कुरो कहाँ छ र? अब समाजमा गाउँमा हेर्नुहोस्, देशमा सबै नासिसक्यो। धर्म संस्कृति मान मर्यादा इज्जत सबै गयो बाजे, गयो। अब त्यसलाई बचाउन भए पनि यो राजनीतिक उथल पुथल भइरहेछ, कोही कसैको अन्डरमै छैनन्।
हो
एउटा नेता मै हुँ भन्छ, अर्को नेता मै हुँ भन्छ।
हो
युवा पिँढीलाई दुःखै दुःख।
ए
अब विमानस्थलमा तपाईँलाई थाहै छ बाजे, दिनका दिन युवाको लर्को लाग्छ विदेश जाने।
हो हो।
त्यही भएर चाहिँ नि मेरो घरमा एकचोटि बाजे आएर ट्याक्क कुर्सी पूजा चाहिँ गरिदिनु पर्यो।
अब तँ भन्छस् नै भने म पूजा विधि मिलाउँछु नि त, अनि दक्षिणा चाहिँ के अर्थ त? ए
हे तेरी बाजे, तपाईँहरू बाजे चाहिँ खालि दक्षिणामा अल्झेर बस्नुहुन्छ कि पाउनुहुन्छ कि बाजे, पाउनुहुन्छ।
होइन, अहिले जजमानहरू चलाक भएका छन् के त भने क्युआर दिनुहोस् भन्छन्, क्युआर दियो, घर पुगेपछि यसो हेरो पठाउँदै पठाउँदैनन्, क्युआरको सट्टा त क्युआर पठाउँछन्। त्यसैले अग्रिम दक्षिणा नभइकन गाह्रो हुन्छ है त भने। अब जग्गाको कारोबार गर्दा पहिला टोकन मनी भन्छन् नि, यसरी नै घोकन मनी दिनुपर्छ क्या।
होइन बाजे, टोकन मनी भने त बुझियो, यो घोकन मनी भने चाहिँ के हो? मैले त फिट्टिकै केही पनि बुझिनँ नि।
अब घोकन मनी भने के हुनु नि, अब घोकी घोकी कराई कराई पाठ पूजा गर्नुपर्ने भएर हो, त्यसैलाई घोकन मनी भन्छन् क्या।
ल ल बाजे, म झ्याप्पै पहिला चाहिँ तपाईँलाई 1000 रुपियाँ दिन्छु। त्यसपछि त्यो कुर्सी पूजाको लागि के के सरदाम चाहिने हो बाजेले सर्र भन्नु पऱ्यो, म यो मोबाइललाई सर्र रेकर्ड गर्छु पन है। यो भोइस रेकर्डमा गरेपछि सजिलो। आजकल त अब यो प्रविधिको विकास सबै यही भाँडोले हुन्छ, विश्व ब्रह्माण्ड यही छ।
ल ल ल ल ल रेकर्ड गर ल। अब सर्वप्रथम त कुर्सी पूजा गर्नको लागि कुर्सी नै चाहियो।
चाहियो बाजे।
कुर्सी पनि कस्तो चाहियो भने पुरानो कोतडी थोत्रो हुन्छ नि, त्यो संसद भवनमा हानेर ठोक्का ठोक गरेको भाँचिन्न कुर्सी हो, त्यो कुर्सी चाहियो।
हजुर हजुर हुन्छ बाजे, म त्यो त व्यवस्था गर्छु। अनि त्यसपछि अरू के के चाहियो त बाजे?
अनि त्यसपछि
कुर्सि पुजा रे, हाँस उठ्ने कुरो होइन। म यो के सुन्दैछु?
हाँस न हाँस, फोक्सो सुन्निने गरी हाँस। तिमीहरूलाई त हाँस उठिहाल्छ नि, राम्रो काम गर्दा हाँस्छौ, नराम्रो नराम्रो काम गऱ्यो भने गम्भीर भएर सोध्छौ।
ल भन न त भन, चोरा खन्ती कसको लागि कुर्सि पुजा गर्न लाए?
हामी सबैको लागि के दीपक साहब?
हामी सबै रे। ल यो दमनी पनि बौला आएछ।
हो, म बौलाकै हो, तर मैले भने खुरुक्क सामान चाहिँ हालिदेऊ न।
हाल्न त म सबै तिमीले भनेको सामान हालिदिन्छु, तर तिमी हामीले जति कराए पनि जति धरपकड गरे पनि त्यो देश चलाउने नेताहरूले देखे पनि नदेखे जस्तो गर्छन्, अब सुने पनि नसुने जस्तो गर्छन्। अब उहाँ व्यङ्ग्य गर्नेहरूले कति व्यङ्ग्य गर्छन्, बालै दिँदैनन् त। उहाँ संसद भवनमा गाली गर्ने नेताले कति गाली गर्छन्, तर टाउके नेताले हाँसेरै उडाउँछन्। त्यसैले बेफाकमा किन खर्च गर्छौ भनेर भन्न खोजे मात्रै हो।
हात तेरी साउजी, अब तिनीहरूले हेर्दैनन् सुन्दैनन् भनेर हामी चुपो लाएर बस्यो भने त ती टाउके नेताले अझै हाम्रो टाउकामा टेक्छन् कि जनतालाई तिनीहरूले चिथोर्छन्, घोच्छन्, महँगो बढाबढाइ गर्छन्, कुरै बुझ्नु छैन। खुरुक्क मैले भने चाहिँ सामान हालेर देऊ न मलाई।
म हालिदिन्छु, तिमी जाऊ उहीँ घरमै ल्याइदिउला। मेरो पुरानो हिसाब पनि सबै क्लियर गर्नुपर्छ नि।
त्यो त अब यो पूजा सकेपछि गरौँला। झन् उसकै व्यापार गरिरहेको छु, खालि किचकिच गरिरहेको छ। पूजा गर्नुपर्ने छ कि? अनि त्यहाँ अहिले मेरो घरमा आएपछि यो पूजा गरेर देखेपछि तिमी तिन छक्क पर्छ, बुझ्यौ? त्यो मैले भने सामान सुन त, कुरा बुझ्यौ होइन? त्यति सामान ल्याइदेऊ
ल बुझी बुझी, ल ल म हालेर ल्याइदिन्छु ल।
ल।
एकछिन, अब मैले एउटा कुरा सुनेको थिएँ, सोध्यो भने फ्याट्टै रिसाइदिएला फेरि। एउटा अचम्मको कुरा सुनेको थिएँ, कुरा के हो?
ए अचम्मको मात्र सुन्यौ, उल्का चाहिँ सुनेको छैन?
उहुँ, उल्का चाहिँ बाँकी छ। के हो उल्का भने?
भरे मेरो घरमा आऊ न, छता छुल्लो छर्लङ्ग थाहा पाउँछौ।
अहिले नै ड्याङ्ग भन न, अहिले थाहा पाए दामी हुन्थ्यो।
खुरुक्क भरे मेरो घरमा आऊ न, थाहा भइहाल्छौ नि।
हो र? उसो भए म उतै आउँला नि त। दक्षिणा चाहिँ बरु कति पाइन्छ?
टन्न जिन्दगीभरि खान पुग्ने गरी दक्षिणा पाउँछौ। ल अब म जान्छु है।
अनि
अब आउने न सनी खुरुक्क कुर्सि पूजामा आउने भरे अनि मजाले इन्जोय गर्ने है त।
ल जानुपर्छ अब कुर्सि पूजामा। कुर्सि पूजामा गएर टक्क लाएर भिडियो खिचेर भाइरल बनाइदिनु पर्छ।
अब म कुर्सी देवताको पूजा गर्छु। कर्ताले कुर्सी देवाय नमो नमः भन्ने।
कुर्सी आए नमो नमः।
ल अब म तिमीहरू चाहिँ नि हातमा पुष्पाञ्जली लिनुपर्ने छैन होला, हात जोड्नु। म अब कुर्सी देवताको पूजा गर्छु। ओम कुर्सी देवताय नमः। तपाईँ कस्तो अनुरूपको कुर्सी भने तपाईँको कुर्सीको ठ्याक्क दुईटा बाहुकलमा बसेपछि मान्छेहरू उन्माद हुने अनि उन्माद भएर भ्रष्टाचार गर्ने। तपाईँ कुर्सीको हजार जिउरा भएका शेषनागले नसकेका म जस्तो यो ब्राह्मणले कसरी सकौँ? अब यो उपरान्त यो कुर्सीमा बसेपछि कसैले पनि भ्रष्टाचार नगरोस्।
भ्रष्टाचार नगरोस्,
हे कुर्सीदेव, जो तपाईँको चरण कमलमा बसेको छ त्यस्ताले भ्रष्टाचार नगरोस्, व्यभिचार नगरोस्, नैतिक पतन नहोस्, देशलाई असाध्यै माया गरोस्। भ्रष्टाचारी, दुराचारी, बलात्कारीलाई कारवाही गरेर खोरमा जाकोस्।
खोरमा जाकोस्।
हरि ओम। हे कुर्सी देवता, तिमीसँग के जादु छ, के शक्ति छ? हरि ओम। तिमीसँग टाँसिन, तिमीसँग सँगै बस्न पाएपछि एक मुठी सास छौन्जेल किन तिमीलाई छोड्दैनन्? अब तिमी अलि कठोर हुन पर्यो हे कुर्सी देवता। इमान्दारिता भएका, वफादारिता भएका, देशलाई माया गर्ने भएकालाई तिमीले चिन्न पर्यो। देशलाई गद्दार गर्ने, जनहितमा नलाग्ने त्यस्ता व्यभिचारी दुराचारीलाई चोर मान्छे बस्न खोज्यो कि त्यस्तालाई तिमीले भस्म खरानी गरिदिनु पर्यो। त्यस्तै चोर मान्छे बस्न खोज्यो भने त्यस्तालाई तिम्रो शक्तिले भस्म खरानी गरिदिनु पर्यो।
यति काम यो कुर्सी देवताले गर्नु भएन भने अनिष्ट भएर भविष्यमा हाम्रो देश नेपाल छ भन्ने मात्र हुनेछ। ओम कुर्सी देवाय नमो नमः।
कुर्सी आए नमो नमः।
ल सबैले यो कुर्सी पूजा गरेको भिडियो खिच्ने, सबैले आफ्नो फेसबुक, ट्विटर कहाँ कहाँ हुन्छ नि मेसेन्जर, त्यसपछि टिकटक सबै रिलमा हालेर विश्वभरि प्रचार गरिदिने, ताकि यो भिडियो देखेर भ्रष्ट दलाल नेताहरूको मुटु कापोस्। दलाल भ्रष्ट नेताए स्वाहा। ओम इमान्दार वफादार नेतृत्व आहा।
इमान वफादार नेतृत्व आहा।
अब सबैले हात जोडेर कुर्सी देवाय नमो नमः भन्ने। कुर्सी देवाय नमो नमः।
कुर्सी देवाय नमो नमः। कुर्सी देवाय नमो नमः।
दलाल भ्रष्ट नेताए स्वाहा।
दलाल भ्रष्ट नेताए स्वाहा।
ओम कुर्सी देवाय नमो नमः।
ओम कुर्सी देवाय नमो नमः। ए कुर्सी स्वराय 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 नमो नमः। आया,
यो मलाई नमस्कार गरेर के गरिरह तिमीले? के थाहा भएन के मलाई नमस्कार गरिरहेको छौ त अघिदेखि? के भयो?
कस्तो सपना देखेछु। यो मैले देखेको सपना छ नि बुढी, विपनामा भइदिएको भए कस्तो मजा हुन्थ्यो।
खालि सपना। खुबै मजा हुन्छ भन्छौ, किन के सपना देख्यौ र तिमीले?
अब के देख्नु नि, मैले त घरैमा कुर्सी पूजा गरेको सपना देखेको नि।
नचाहिने नचाहिने काम गरेर हिँड्थे, अब त सपना पनि नचाहिने नचाहिने देख्न लागेछन्। काहीँ कुर्सी पूजा गरेर हुन्छ?
गरेपछि के हुँदैन, यहाँ हाम्रो देशको कुर्सीकै बिच बिचमा प्वालबाट चाहिँ धमिरा छिरेर हाम्रो नेपाल देशको कुर्सीकै बेइज्जत गर्न थालिसक्यो। बचाउनु परेन कुर्सीको। त्यही भएर हेर्छ भने म त पण्डितसँग सल्लाह गर्न जान्छु, हाम्रो खडानन्दसँग। कुर्सी पूजा त गरेरै छोड्ने हो, नत्र यहाँ देशका टाउकीहरूले हाम्रो देशै बेच्न लागिसके। कुरा बुझिस्? म त गएँ, त जेसुकै गर।
थुक्क मेरो बुढाको बुद्धि, के यो सम्भव होला त? मन परे सबैले कमेन्ट गर्नुहोला है।
यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। न त मिठो खाना पाउनु न त राम्रो लाउनु, न त मिठो खाना पाउनु न त राम्रो लाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु। घर टोल छर छिमेक जता नि त गाह्रो, राम्रो काम गर्दा नि पार्छ नि अप्ठ्यारो। जे गरे नि सुख छैन लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही,
लास्टमा त्यही।